नमस्कार। स्वदेशमै स्वरोजगारी सिर्जना गरी आत्मनिर्भर भएका युवा पुस्ताहरूको चर्चा अनि नयाँ पुस्ताहरूमा सकारात्मक सोचको विकास गरी राष्ट्र निर्माणको दिशातर्फ सदैव उन्मुख रहन प्रेरित गर्ने उद्देश्यको कार्यक्रम हो युवा सरोकार। युवा सरोकार कार्यक्रम युवा तथा खेलकुद मन्त्रालयका लागि युथ मिडिया क्लबले उत्पादन गरेको हो। युवा सरोकार कार्यक्रममा हामीहरूले ती कर्मठ र पौरखिला युवा पुस्ताका सृजनशीलताका विषयवस्तुहरूलाई चर्चा अनि परिचर्चा गर्दै नयाँ पुस्ताहरूको धारणालाई उद्यमशीलतातर्फ उन्मुख गराउन प्रेरित गर्दै राष्ट्र र राष्ट्रियताप्रतिको भावना विकास गराउने अनि राष्ट्र निर्माणको दिशातर्फ सदैव उन्मुख रहन प्रेरित गर्दछौँ। आफ्नो लागि काम हर कोहीले पनि गर्दछ, तर अरूको लागि गर्ने विरलै हुन्छन्। अरूको हितको निम्ति जसले गर्छ हो त्यही हो समाजसेवा। त्यस्तै समाजसेवी व्यक्ति हुन् इप्सा नेपालकी संस्थापक अध्यक्ष सङ्गीता पन्त। उनी आफैमा शारीरिक अपाङ्गता भएकी व्यक्ति हुन्, तर पनि धेरै अपाङ्गता भएका महिलाहरूको रोजगारीको दरिलो आश अनि भरोसा बन्न सक्षम भएकी छन्। अहिलेसम्म 2500 भन्दा धेरैलाई ह्यान्डिक्राफ्ट सम्बन्धी तालिम दिइसकेकी छन् भने तत्कालीन अवस्थामा करिब 55 जनालाई रोजगारी प्रदान गराइरहेकी छन्, जसमध्येमा 25 जना अपाङ्गता भएका महिला तथा समाजमा पछाडि पारिएकाहरूलाई आवासीय रूपमै रोजगारी प्रदान गराइरहेकी छन्। धेरैको मुहारमा खुसी ल्याउने जस्तो महान कामको प्रशंसा गर्दै युवा तथा खेलकुद मन्त्रालयले 2075-76को राष्ट्रिय युवा प्रतिभा सम्मानद्वारा समेत सम्मान गरेको थियो। उनको यस्तो सफलता अनि सराहनीय कामको प्रशंसाको एक रिपोर्ट अबको यो पालोमा। कुनै पनि काम गर्न शारीरिक तन्दुरुस्तीभन्दा ठुलो कुरा आत्मविश्वास र सोच हो। वास्तवमा कुनै पनि व्यक्तिमा सोच अनि आत्मविश्वास बढ्दै गयो भने त्यसलाई शारीरिक अपाङ्गताले थोरै पनि रोक्न सक्दैन। धेरै शारीरिक अपाङ्गता भएका व्यक्तिहरू अरूलाई पनि स्वरोजगार बनाउन सफल भएका छन्। कति दृष्टिविहीनहरू अरूको मार्गनिर्देशक बनिरहेका छन्, तर त्यही काम पूर्ण रूपमा सपाङ्गता भएको व्यक्तिले गर्न नसकिरहेको अवस्था पनि छ। यहाँ कसैको क्षमताको निर्धारण उसको शारीरिक भन्दा मानसिक क्षमताले गर्दछ, जसको ज्वलन्त उदाहरण हुन् इप्सा नेपालकी संस्थापक अध्यक्ष सङ्गीता पन्त। उक्त संस्थाले विभिन्न किसिमका अपाङ्गता भएका एकल महिला तथा समाजमा पछाडि पारिएका महिलाहरूलाई सिपमूलक तालिम प्रदान गराई स्वरोजगार बनाउन ठूलो योगदान पुर्याइरहेको छ।
अपाङ्गता भएको महिला, त्यसमा पनि अझ युवा वर्गहरूलाई चाहिँ लक्षित गरेर हामीले सुरुमा सिपमूलक तालिमहरू प्रदान गर्छौँ अनि तालिम पश्चात हामीले उत्पादन गर्छौँ। उत्पादन गरेर बनेको हस्तकलाको सामानहरू चाहिँ हामी विभिन्न मुलुकहरूमा पठाउँछौँ अनि त्यहीबाट आएको पैसा फेरि त्यसलाई लगानी गर्छौँ अनि यसरी नै काम गर्छौँ। हाम्रो संस्थाको उद्देश्य भनेको अपाङ्गता भएको युवा वर्ग, महिला, एकल महिला, जो चाहिँ समाजमा अलिक पछि पर्नुभएको महिला वर्गहरू, उहाँहरूलाई चाहिँ यसरी आत्मनिर्भरको कामहरू सिकाएर, आयाजनको कामहरू गराएर उहाँहरूलाई आत्मनिर्भर बनाउने।
विगत 10 वर्ष पहिले राजधानी काठमाडौँको गङ्गबुमा सामान्य जस्ताको टहराबाट सुरु भएको इप्सा नेपाल आज आएर धेरै व्यक्तिहरूलाई तालिम प्रदान गर्न सक्षम भएको छ।
आजभन्दा 10 वर्ष पहिला हामीले गङ्गबुको बस पार्क विद्युतनगर भन्ने ठाउँमा चाहिँ दुईवटा जस्ताको टहराहरू बनाएर सुरु गरेका थियौँ। एउटा मात्रै टहरा थियो सुरुमा, त्यसपछि काम गर्दै जाँदाखेरि विकास हुँदै गयो, उन्नति हुँदै गयो, त्यसपछि हाम्रो सबै कुराहरू बढ्दै गयो।
गोर्खा जिल्लामा जन्मिएकी सङ्गीता 7 वर्षमै अपाङ्गताको शिकार हुन पुगिन् र पनि आफ्नो अध्ययनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्दै गइन्।
मेरो घर चाहिँ गोर्खा हो, गोर्खा जिल्लामा पर्छ। अनि म सानो हुँदाखेरि 7 वर्षको उमेरमा चाहिँ दुर्घटनावश मेरो बायाँ हात चाहिँ काम नगर्ने भयो, निष्क्रिय हुँदै गयो मेरो बायाँ हात। अनि त्यसपछि मैले र पनि मेरो आफ्नो पढाइलाई चाहिँ मैले अघि बढाउँदै गएँ। अनि पढेर अघि बढ्दै गएपछि म खास स्कुल एसएलसी पास गरेपछि चाहिँ हाम्रो उता गोर्खामा गाउँमा कलेजहरू हुन्थेन, अनि त्यही कारणले पनि म यता आएँ अनि मैले पढेँ।
पढाइ पुरा गरेँ, पढाइ सिद्धाएँ।
अपाङ्गता भएकै कारण काम त पाइँदैन नै, त्यति मात्र नभएर समाजमा भोग्नु परेको विभेदको समेत सामना गर्नुपर्ने अवस्था त्यति बेला थियो। र पनि उनी विभिन्न संस्थाहरूमा तालिम गर्ने अवसर प्राप्त गरिसकेपछि ठूलो सङ्घर्ष तथा केही सहयोगी मनहरूको सहयोगले गर्दा उक्त संस्था स्थापना गर्न सफल भइन्।
हाम्रो घर परिवार समाजबाट चाहिँ हामीले झेल्नुपर्ने एक किसिमको विभेद, अपाङ्गता भएको कारणले नै अझ बढी विभेद, अनि त्यसले गर्दाखेरि चाहिँ निकै गाह्रो थियो। अनि मैले पढाइ सिधाएपछि मैले विभिन्न संस्थाहरूमा यस्तै सिपमूलक तालिमहरू सिक्ने मौका पाउँथेँ, तर मैले रोजगारी चाहिँ कहीँ पनि पाउँथिनँ। अनि त्यस कारणले पनि मैले सिकेको सिपले मैले के गरेँ भने भोलि गएर चाहिँ के राम्रो हुन्छ भन्ने मेरो सपना थियो। तर सपना देख्न त सजिलो, तर त्यसलाई पुरा गर्न चाहिँ एकदमै गाह्रो। तैपनि लामो सङ्घर्षपछि, लामो समयको काम गर्ने दौडानमा लामो बाटो हिँडेपछि चाहिँ मैले धेरै सहयोगी हातहरू, सहयोगी मनहरू भेटेँ। अनि त्यसपछि बिस्तारै यहाँसम्म आइपुग्यौँ हामी।
सुरुवातीका समयमा आफैमा अपाङ्गता, त्यसमा पनि एउटा विद्यार्थी जीवन, आर्थिक अवस्था पनि कमजोर, तर पनि हारिनन् उनी।
मसँग लगानी पनि थिएन, म त एउटा विद्यार्थी त्यति बेला। अनि अब परिवारबाट लगानी होइन, कसैले गरिदिने वातावरण पनि थिएन, मलाई कसैले विश्वास पनि गर्नुहुन्थेन। मैले यस्तो गर्छु उस्तो गर्छु भन्यो भने मान्छेहरूले मलाई विश्वास गर्ने आधार पनि थिएन। र पनि ममा आत्मविश्वास चाहिँ थियो, आत्मविश्वास थियो। यदि मैले एउटा समाजमा म आफू यस्तो भएर पनि मैले आफू जस्तैहरूको लागि एउटा केही कामको थालनी गरेँ भने पुरा हुन्छ भन्ने आत्मविश्वास थियो। आफूमा आत्मविश्वास र मेहनत त हुन परि नै हाल्यो, लगानी लगाव, काममा लगाव हुनै पर्यो। काममा लगाव हुँदा हुँदै धैर्यता हुनु पर्यो, त्यही हो, जिम्मेवारी हुनु पर्यो। मैले यो गर्छु भनेर एउटा सोच बनाएर अघि बढ्यौँ भने, राम्रो सोच लिएर हामी अघि बढ्यौँ भने पक्कै पनि लक्ष्यमा त पुग्न सक्छौँ।
वास्तवमा अपाङ्गता भएका व्यक्तिहरूलाई विगतका समयमा जे जस्तो व्यवहार गरिन्थ्यो त्यसमा अहिले निकै भिन्नता आइरहेको छ। त्यसकारण पनि अहिले केही रूपमा भए पनि अपाङ्गता भएका व्यक्तिहरूलाई थप हौसला प्रदान गराइरहेको छ।
हिजोको दिनहरूमा एकदम गाह्रो थियो, सामान बनाउने, कहाँ लगेर बेच्ने, कसले सामान लिइदिने, अनि कसरी चाहिँ हाम्रो यो दिदीबहिनीहरूलाई चाहिँ यहाँ व्यवस्थापन गर्ने, निकै गाह्रो थियो। हामी चाहिँ जब कि हामीलाई त हामी त अपाङ्गता भएको कारणले भाडामा दिनुहोस् न भनेर कसैको घरमा हामीले एउटा कोठा खोज्यौँ भने पनि हामीलाई कसैले पनि दिनुहुन्थेन, अहिले पनि दिनुहुन्न, त्यति गाह्रो छ हामी जस्तो वर्गहरूको लागि। त्यस कारणले पनि निकै चुनौती थियो हिजोको दिनहरूमा, तर आज धेरै राम्रो भएको छ। अनि मान्छेको सोचमा विकास हुँदै गएको छ। सबैभन्दा ठुलो कुरा त मान्छेको सोच हो। मान्छेको हामीलाई हेर्ने, अरूलाई हेर्ने, समाजलाई हेर्ने, भनौँ न यस्तो हामी नसक्ने मान्छेहरूलाई हेर्ने दृष्टिकोण नै एकदमै महत्त्वपूर्ण रहेछ। सकारात्मक दृष्टिकोण भइदियो भने चाहिँ हामीलाई सहजीकरण हुने होइन। अब हामीलाई सधैँभरि बिचरा भनेर विचलित बनाइदिने त्यस्तो किसिमको सोचहरूले गर्दा चाहिँ एकदमै गाह्रो। तर आजको दिनहरूमा चाहिँ धेरै परिवर्तन भएको छ, त्यसले गर्दा पनि हामीलाई अलिक खुसी लाग्छ। मान्छेको हेर्ने दृष्टिकोण चाहिँ धेरै नै सकारात्मक भएको छ। पढाइले गर्दा होला होइन, एउटा टेक्नोलोजीले गर्दा पनि होला। हामीले पनि अवसर दिनुपर्छ यस्तो मान्छेहरूलाई, हामीले माया गर्नुपर्छ भन्ने किसिमको सोचहरूको पनि विकास भएको छ।
विगतमा काम गर्न नपाउने तथा बाटोमा गाडीहरू समेत नरोक्ने जस्ता कार्यहरू अपाङ्गता भएका व्यक्तिहरूलाई हुने गर्दथ्यो, जसले गर्दा निकै दुःख लागेको भनाई पन्तको रहेको छ।
जहिले पनि हामीलाई एकदम बढी दुखी बनाइदिने होइन, बाटोघाटोमा हिँड्दाखेरि पनि ओहो यस्तो मान्छेहरू चाहिँ किन एक ठाउँमा बसेर चुप लागेर बस्नु, किन हिँड्नु भन्ने जस्तो मेरो आफ्नै बहिनीहरूले पनि भन्नुहुन्थ्यो। अफिस आउँदाखेरि बाटोमा कस्तो नराम्रोसँग भन्नुभयो भन्ने होइन, गाडीहरू नरोकिदिने एक ठाउँबाट अर्को ठाउँमा जानको लागि अब रोकेर राखिराखेको बसहरू पनि हाम्रो बहिनीहरू, हाम्रो दिदीबहिनीहरू पुग्न साथै दौडाउने होइन। अब कति कति त्यस्तो घटनाहरू त अब धेरै नै धेरै नै अप्ठ्यारो थियो।
निकै महत्त्वपूर्ण कुरा भनेको गरिबीको समस्याबाट बाहिर निकाल्ने अनि समाजमा अन्धविश्वासमा पिल्सिएका महिलाहरूको पक्षमा आर्थिक आय आर्जनको बाटो देखाउने उक्त संस्थाको अबको उद्देश्य रहेको छ।
हामी कहाँ चाहिँ अब अपाङ्गता भएर भन्दा पनि गरिब भएर चाहिँ एकदमै ठुलो मारमा परेको छौँ हामी। अपाङ्गता त हरेक दिन भइ नै रहेको हुन्छ, हरेक घन्टा भइ नै रहेको हुन्छ।
अब यो गरिबीलाई कसरी उन्मूलन गर्ने, गरिबीलाई कसरी घटाउने भनेको एउटा उपाय भनेको चाहिँ हामीले गरिरहेको काम हो यो जीविकोपार्जन। हामीसँग सिप छ, हामी काम गर्छौँ, हामीले दुई चार पैसा कमाउँछौँ। हिजो हामीलाई चिन्दिन भन्नेहरू आज खद्दै आउनुहुन्छ होइन। यो कारणले पनि यो आर्थिक सशक्तिकरण भनेको चाहिँ हाम्रो जीवनमा नभई नहुने एकदमै महत्त्वपूर्ण पाटो भनेर चाहिँ हाम्रो अनुभवले नै हामीलाई सिकाइरहेको छ। यस कारणले यही जीविकोपार्जन रोजगारीलाई नै हामीले सकेसम्म यसलाई वृद्धि गर्ने, विकास गर्ने। तर काठमाडौँमा मात्रै होइन, काठमाडौँभन्दा बाहिरको जिल्लाहरू एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ। एक त महिला, त्यसमा पनि अपाङ्ग, अनि अर्को शिक्षा छैन। अशिक्षाको कारणले, अन्धविश्वासको कारणले कतिपय अपाङ्ग दिदीबहिनीहरू, अपाङ्ग व्यक्तिहरू घरभित्रै सीमित भएर बस्नुपर्ने बाध्यता हुन्छ। त्यस्तो दिदीबहिनीहरूलाई चाहिँ हामीले अझै के गर्छौँ भन्ने आशा छ।
10 वर्षको अवधिमा इप्सा नेपालले करिब 2500 जनाभन्दा बढी महिलाहरूलाई तालिम प्रदान गरिसकेको छ, जसमध्येमा धेरै स्थानीय स्तरमै रहेका छन्।
10 वर्षको अवधिमा हामीले 2500 जनाभन्दा बढी दिदीबहिनीहरूलाई यहाँबाट तालिम दिइसकेको छौँ। धेरैभन्दा धेरै दिदीबहिनीहरू आफ्नै समुदायमा गएर काम गर्नुभएको छ। कतिपय दिदीबहिनीहरूलाई हामीले प्रशिक्षकको भूमिका खेलेर अरू गार्मेन्ट, अरू कारखाना, अरू उद्योगहरूमा पनि पठाइरहेको छौँ।
हालको अवस्थामा 55 जना महिलाहरू काम गरिरहेका छन् भने जसमध्ये 25 जना महिलाहरू आवासीय रूपमै रहेर काम गरिरहेका छन्।
अहिले चाहिँ हामीसँग 55 जना हुनुहुन्छ दिदीबहिनीहरू, हरेक दिन काम गर्ने, घरमा बसेर गर्ने एउटा ग्रुप हुनुहुन्छ। अनि अहिले यहाँ कारखानामा बसेर गर्ने 25 जना चाहिँ हामी यहाँ अहिले नै आवासीय रूपमा बसिरहेको छौँ।
त्यति मात्र होइन, बुवा आमा दुवैजना अपाङ्गता भएका व्यक्तिहरूलाई अध्ययनको लागि छात्रवृत्तिको लागि समेत ठूलो सहयोग प्रदान गरिरहेको छ इप्सा नेपालले।
आमा बुवा नै अपाङ्गता भएको दिदीबहिनीहरू झन्डै 15 जना परिवार छ, छात्रवृत्ति लिइरहनु भएको छ। तर आमा पनि बुवा पनि अपाङ्गता भएको परिवारको छोराछोरीहरूको लागि भनेर हामीले अर्को संस्थासँग समन्वय गरेर छात्रवृत्ति प्रदान गर्ने काम पनि गरिरहेको छौँ।
आवासीय रूपमा बस्न आउने व्यक्तिहरूलाई उनीहरूको पारिवारिक अवस्था हेरेर सुरुको 3 महिना केही मात्रामा शुल्क लाग्दछ भने आर्थिक रूपमा कमजोर अवस्थामा रहेका व्यक्तिहरूलाई भने पूर्ण रूपमा संस्थाले नै बेहोर्ने गरिरहेको छ।
सुरुमा हाम्रो आवासीय रूपमा चाहिँ हामीलाई अलिक धेरै क्षमता छैन, आर्थिक रूपमा पनि त्यति अझै छैन हामीसँग। त्यस कारणले सुरुको 3 महिना आवासीय रूपमा बस्न आउनुहुने सुरुमा चाहिँ हामीले थोरै केही भाग उहाँहरूलाई गर्न लगाउँछौँ। यदि उहाँहरूको घरको आर्थिक अवस्था ठिक छ भने, अब छँदै छैन, उहाँहरू सक्षमै हुनुहुन्न भने चाहिँ अब हामीले नै हेर्नुपर्ने हुन्छ।
उनी अन्तर्राष्ट्रिय रूपमा पुरस्कृत व्यक्ति पनि हुन्। त्यससँगै युवा तथा खेलकुद मन्त्रालयको 2075-76 को युवा प्रतिभा सम्मानद्वारा सम्मानित व्यक्ति पनि हुन्, जुन सम्मानले थप हौसला प्रदान गराएको उनको भनाइ छ।
गएको 2 वर्ष अगाडि एउटा अन्तर्राष्ट्रिय पुरस्कार लिनको लागि म अस्ट्रियाको भियनामा गएको थिएँ। यो पुरस्कार चाहिँ हामीले गरेको कामसँग एकदमै मेल खाने किसिमको थियो। अनि अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गर्दाखेरि निकै राम्रो लागेको थियो। तर त्योभन्दा पनि बढी खुसी, एक किसिमको घमण्ड चाहिँ मैले अस्ति भर्खरै हाम्रो युवा तथा खेलकुद मन्त्रालयबाट पाएको थिएँ, हाम्रो राष्ट्रिय युवा प्रतिभा सम्मान। अनि यो पुरस्कारले चाहिँ मलाई एकदमै अझ बढी हौसला दिएको जस्तो, यो काम गर्नको लागि अझ बढी उत्प्रेरणा दिएको अनुभव भइरहेको छ।
त्यति मात्र नभएर मन्त्रालय स्तरको सम्मानले ठूलो हौसला प्रदान गराएकोमा युवा तथा खेलकुद मन्त्रालयलाई धन्यवाद दिँदै अझ युवाहरूको उद्यमशीलतामा समेत लगानी गरिदिएमा युवाहरूको वैदेशिक पलायन रोक्न ठूलो सहयोग पुग्ने भनाई पन्तको रहेको छ।
यस्तो किसिमको पुरस्कारहरूले, सम्मानहरूले चाहिँ हरेक हामी जस्तो व्यक्तिहरूलाई अझ सकारात्मक भूमिका खेल्छ। उहाँहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु। हामी जस्तो वर्गहरूलाई चाहिँ लगानीको वातावरण गरिदिनु भयो भने अझ बढी राम्रो हुन्थ्यो, गरिबी घट्दै जान्थ्यो होइन। हरेक वर्ष हरेक महिना अब युवाहरू विदेश जानु पर्थेन। विदेशमा पनि कस्तो कति धेरै समस्याहरू झेल्नुपर्छ हामी जस्तो महिलाहरूले। आफ्नै देशमा केही गर्छु भन्नेहरूलाई चाहिँ एकदमै राम्रो हुन्थ्यो। अनि यसमा पनि अझ बढी हामीले उद्यमशीलतालाई नै अगाडि बढाएर काम गर्न सक्यौँ भने एकदम राम्रो हुन्थ्यो।
गाउँघरमा डिप्रेसनमा रहेका व्यक्तिहरू इप्सा नेपालमा पुग्दा त्यहाँको वातावरणमा निकै रमाउने गर्दछन्।
त्यसैले गर्दा त होला उनीहरू राति अबेरसम्म पनि पार्ट टाइम रूपमा काम गर्न निकै तदारुकता देखाउने गर्दछन्।
एक त महिला, त्यसमा पनि अशिक्षित होइन, एकदमै गाह्रो अवस्था, कता कता गाउँ एकदम दुर्गममा बस्नुपर्ने, अनि घर परिवारमा एकदमै गाह्रो, उहाँहरूलाई एकदम एक किसिमको डिप्रेसन, एकदम फ्रस्ट्रेसन भए जस्तो, एकदम हतासिएको जस्तो, अनि त्यस्तो हुने सुरुमा। अनि जब यहाँ आउनुहुन्छ, अनि यहाँ आएपछि चाहिँ जब उहाँहरूले काम पाउनुहुन्छ, उहाँहरूलाई थेरापी जस्तो हुने। यो हामीले अहिले जे पनि सञ्चालन गरिरहेको कामहरू छ, यसले चाहिँ उहाँहरूलाई थेरापी जस्तै भूमिका खेलिदिने, अनि जहिले पनि काम गर्ने उहाँहरू बिहान बेलुका रातिसम्म पनि अझ पार्ट टाइम गरिरहनुहुन्छ उहाँहरूले।
ती उदासिएका पीडादायी मुहारहरूमा खुसीका तरङ्गहरू देख्दा, शारीरिक तथा मानसिक विकासको विकास भइरहेको अवस्था देख्दा निकै उमङ्ग पैदा हुने गर्दछ सङ्गीता पन्तलाई।
अनि उहाँहरूको विकास भएको देख्दाखेरि, उहाँहरूको कामप्रतिको लगाव, महत्त्वाकांक्षी देख्दाखेरि अनि मलाई पनि कहिले पनि थकै नलाग्ने होइन, कहाँबाट काम खोजेर ल्याइदिउँ अनि कताबाट लगानी गरौँ सिपको लागि जस्तो। मलाई एकदमै खुसी लाग्छ। मैले आफूले काम गरेँ, मैले यदि आफ्नो जागिर खाएको भए होइन, अर्कै लाइनमा काम गरेको भए त मेरो जिन्दगी मात्रै मैले बिताउन सक्थेँ, तर मैले यहाँ आएर यति गर्दाखेरि चाहिँ म जस्तै अब धेरै दिदीबहिनीहरूले चाहिँ यहाँ अवसर पाउनु भएको छ।
जीवनमा आफ्नो लागि जसले पनि गर्छ तर अरूको लागि पनि गर्नुपर्छ भन्ने सोच सङ्गीता पन्तको सानैदेखि थियो र त सोच अनुसारको काम गर्दै गइन् र अहिलेको यो अवस्थासम्म आइपुग्न सफल भइन्।
आफ्नो लागि जिउनु त के ठुलो कुरा होइन, तर अरूको लागि पनि जिउन सकियो भने चाहिँ त्यो चाहिँ एकदमै ठुलो कुरा हो। मैले चाहिँ पहिलादेखि नै सोच्थेँ, म आफ्नो निम्ति होइन अरूको निम्ति पनि के गर्न सकौँ, के गर्न पाऊँ जस्तो चाहिँ लाग्थ्यो। आज मैले पाइरहेको छु, त्यस कारणले एकदमै खुसी लाग्छ। आत्मसन्तुष्टि, एक किसिमको घमण्ड, मैले जे गरेको छु राम्रो गरेको छु, अझ बढी यसलाई राम्रो गर्छु।
साँच्चीकै लागि पर्ने हो भने असम्भव भन्ने कुरा केही पनि छैन। त्यसैले आफ्नै देशको माटोमा आफैबाट सुरुवात गर्ने हो भने लक्ष्यमा पुग्न कठिन छैन।
एकदमै सम्भव छ। हामीले हाम्रै देशमा हाम्रै माटोमा होइन आफूले नै के गर्नुपर्छ, सुरु आफूबाट गर्नुपर्छ। सुरुवात आफूबाट भयो भने अनि हामी अवश्य लक्ष्यमा पुग्न सकिन्छ। असम्भव भन्ने कुरा त केही पनि छैन। यहाँ चाहिँ धेरै नै सम्भावनाहरू छ। यदि हामीले गर्न चाहनु पर्यो, हाम्रो भित्रै मनदेखि नै हामीले गर्छु भनेर लाग्नु पर्यो।
सिप सिकौँ, आत्मनिर्भर बनौँ, भित्री मनदेखि चाहने हो भने जे पनि गर्न सकिन्छ। त्यसकारण आजैदेखि आआफ्नो ठाउँबाट अगाडि बढौँ। यदि कोही व्यक्ति अवसरबाट वञ्चित भएमा इप्सा नेपालमा सदैव स्वागत रहेको भनाई इप्सा नेपालकी संस्थापक अध्यक्ष सङ्गीता पन्तको रहेको छ।
सिप सिकौँ, आत्मनिर्भर बनौँ, विदेशमा नजाउँ, आफ्नै मुलुकको लागि केही गरौँ। भित्र मनदेखि नै आफूले चाह्यो भने हामीले जे पनि काम गर्न सकिन्छ, धैर्य गरौँ, त्यही नै हो। अवसर नपाउनु भएको कोही युवावर्ग कोही हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी भने उहाँहरूलाई हाम्रो संस्थामा हामी स्वागत गर्न चाहन्छु। हाम्रो अहिले जे गरिरहेको छु त्यो कामहरू हामी बाँड्न चाहन्छु।
हो, वास्तवमै आफैमा अपाङ्गता भएको व्यक्तिले अन्य कैयौँ अपाङ्गता भएका व्यक्तिहरूको लागि सहारा बनेकी इप्सा नेपालकी संस्थापक अध्यक्ष सङ्गीता पन्तको योगदान अतुलनीय रहेको छ, जसको राज्यले पनि सही रूपमा मूल्याङ्कन गरी सम्मान गरेको छ। तमाम युवा पुस्ताहरूले त्यसबाट केही सिकौँ र लागौँ आजैदेखि देशको लागि केही गर्ने सोच अनि दृढ सङ्कल्पका साथ। सिप कुनै पनि व्यक्तिलाई सक्षम र स्वरोजगार प्रदान गराउने एउटा महत्त्वपूर्ण कुरा हो। सर्लाहीकी सिर्जना परियार पनि कुनै बेला हातमा सिप नभएकै कारण अन्यलमा परिरहेकी थिइन्। जब लालबन्दीमा स्विच कन्ट्याक्टले सिलाइ कटाईको तालिम दिने कुरा थाहा पाइन् अनि उक्त कुरा आफ्नो श्रीमानलाई भन्दा सिर्जनाले श्रीमानको कुटाई समेत खाएकी थिइन्। तर अहिले भने तालिम लिइसकेपछि आफ्नै पसलमा आफ्नो श्रीमानसँगै महिनाकै 40 देखि 45 हजारसम्म आय आर्जन गर्न सफल भएकी छन्। सिर्जना परियारले कसरी त्यत्रो आय आर्जन गर्न सक्षम भएकी छन् त? उनको कथासँग सम्बन्धित विषयवस्तुको एक रिपोर्ट अबको यो पालामा। यी हुन् लालबन्दी सर्लाहीकी सिर्जना परियार। उनी अहिले सिलाइ कटाई व्यवसाय गरिरहेकी छन्। एसएलसीसम्मको अध्ययन सम्पन्न गरेकी उनी एसएलसी लगतै उनको बिहे भयो र त्यसपछि उनी लालबन्दी गइन्। त्यहाँ उनी एकदमै नयाँ भइन्। त्यसमा पनि उनीसँग कुनै पनि सिप थिएन। त्यसकारण उनको श्रीमानको कमाइले मात्र घराइसी खर्च टर्न निकै गाह्रो हुने गरेको थियो।
नमस्ते, मेरो नाम सृजना नेपाली हो। एसएलसी दिएर मेरो म्यारिड भयो। मेरो म्यारिड हुने लगालगै म यहाँ के अरे लालबन्दीमा आएँ। लालबन्दीमा आएर अब हामी नयाँ ठाउँमा के गर्ने कसो गर्ने भयो। खासै अब मलाई त त्यस्तो हतपत कुनै कामहरू आउँदैन थियो, खासै गरेको थिएन। अब एकजनाको कमाइले गर्दाखेरि कोठा भाडा तिर्न ओर्न गाह्रो हुन्थ्यो।
त्यसै समयमा एउटा फेन्सी पसलमा काम गर्ने मौका पाइन्। ठिक त्यसै समयमा स्विस कन्ट्याक्ट मार्फत तालिम दिइरहेको थाहा पाइन्। उक्त कुरा उनको श्रीमानलाई स्वीकार्य भएन, जसले गर्दा उनका श्रीमानले सृजनालाई कुटपिट समेत गरे अनि सृजनाले आफ्नो मन परिवर्तन गर्न बाध्य भइन्।
फेन्सीमा मैले काम गर्न थालेँ अनि त्यही काम गर्दा गर्दै लगालगी मैले जुन म बस्थेँ त्यो घरमा त्यहाँको दिदीले भन्नुभयो कि स्विच कन्ट्याक्ट्सबाट जुन तालिम छ त्यो आइरहेको छ भन्नुभयो। अनि मेरो लागि पनि फर्म भरिदिनु भयो कि भने मैले श्रीमानलाई नै भनेँ। श्रीमानले पनि मलाई सुरुमा त सपोर्ट गर्नुभएको थियो। अब त्यो टाइम नमिल्नाले गर्दाखेरि घरमा अलिक खिटपिट हुँदै गयो। अनि त्यस पछाडि मैले यो सिलाइ तालिमलाई पनि फेरि अब नगर्ने जस्तो कुरा गर्न थालेँ।
सृजनाका श्रीमानले पछि गएर भने तालिमको लागि सृजनालाई पठाउने निधो गरे।
मलाई खासै राम्रो पनि लाग्दैन थियो। म सिलाइ गर्छु भनेर उसले त्यो विषयमा मलाई सिर्जनाले सुनाइन्। अनि त्यसमा हाम्रो झगडा पनि पर्यो। मैले हुँदैन नसिक भनेर पिटापिट पनि भयो। अनि म्याडमले मलाई फोन गरेर भन्नुभयो कि भाइ तपाईँको सिर्जनाले सर्टिफिकेट पाउँछ, भोलि तपाईँहरूलाई गएर राम्रो हुन्छ सिकाउन भनेर। अब त्यो म्याडमले भनेको भएर अनि मैले सिक्न लगाइदिएँ।
तालिममा सृजनाले राम्रोसँग ध्यान दिएर सिकिन् र तालिमको जाँचमा समेत राम्रो सफलता प्राप्त गरिन्।
त्यहाँदेखिबाट मैले गर्न थालेँ। अनि यो तालिमको मैले एक्जाम पनि राम्रो गरेँ। त्यहाँ भएको हरेक कुराहरूलाई पनि मैले अघि बढाउँदै गएँ।
उनको 3 महिनाको तालिम सम्पन्न त भयो, अब कहाँ जाने के गर्ने भन्ने विषयमा सोचिन् र श्रीमानले पनि सिलाइ कटाई गर्ने भएकोले सरसल्लाह गरी व्यवसाय गर्ने सोच बनाइन्। तर उनका श्रीमानले भने मानेनन्। सृजनाको मनले कहाँ मान्थ्यो र व्यवसाय गर्नका निम्ति सरचापट गरेर भए पनि पैसाको जोहो गरेरै छोडिन् र श्रीमानलाई ठाउँ खोजिदिन आग्रह समेत गरिन्।
3 महिनाको तालिम यो सकिसकेपछि मैले के गर्ने भन्दाखेरि अनि यसो सोचेँ, अब त्यही साथीहरूसँगै मिलेर काम गरौँ कि भन्ने सोचेँ। अनि फेरि एक मनले सोचेँ अब श्रीमान पनि सिलाउनुहुन्छ अनि उहाँसँगै सल्लाह गरौँ न भन्दाखेरि अब उसले त हुन्न भन्नुभयो। ऋण खोजेर अनि मैले त्यसपछि अनि लु अब मैले पैसा ल्याएँ, मलाई सटर खोजिदिनु भने अनि सटर खोजिदिनु भयो। सटर खोजिदिएपछि नि अब अलि गर्न पनि खोज्नु भएको थिएन।
व्यवसायको लागि उनका श्रीमानले सटर भाडामा भने खोजिदिए। पछि काम गर्न थालिन्। त्यही देखेर उनका श्रीमानको पनि सोच परिवर्तन भयो।
मैले गर्दै गएपछि उसलाई पनि अलिकति हौसला भयो कि अब उसले पनि गर्छु, मेरो बुढी त गर्दैछ, म पनि गर्छु भन्नुभयो।
सृजनाका श्रीमान सुरुमा त्यति मन नलगाएर काममा लागे। बिस्तारै गर्दै जाँदा जब हातमा पैसा पर्न थाल्यो अनि होइन गरेपछि हुँदो रहेछ भन्ने उनको मनमा जाग्यो अनि हौसलाका साथ अहिले काम गरिरहेका छन्।
उसले खोलेको एक महिनासम्म पनि म बाहिर बाहिरै काम गरिरहेको थिएँ। अनि पछि पसलमा काम गर्नु थालेपछि चाहिँ अनि त्यहाँबाट ल भएन, आउँदो रहेछ है हुँदो रहेछ भनेपछि अनि जब हल्का पैसा समाउन थालियो, दिनकै अब कहिले 2000 कहिले 2500 यसरी समाउन थालेपछि एहे हो रहेछ भनेर अनि म पनि यसैतिर अहिले यसरी नै चलाइराखेको छु।
अहिले भने सपरिवार खुसी साथ रहेर महिनाको करिब 40 देखि 45 हजारसम्म आम्दानी समेत गरिरहेका छन्।
सिजनमा चाहिँ जे सबै यताउति कटाएर फाइनेन्सहरूमा हालेर हुन्छ 40-45 हुन्छ।
अहिले उनको परिवारमा निकै खुसी छाएको छ। कलिला बालबालिकाहरूको मुहारमा खुसी पैदा गराउन सकेका छन् उनी, जुन कुरा झनै सन्तुष्टिको विषय हो।
अब आफ्नो फ्यामिलीहरू सबैजना सँगै हुनुहुन्छ नि त। अब ऊ उता गर्नुहुन्थ्यो, अर्कै ठाउँमा गर्नुहुन्थ्यो, म आफ्नो ठाउँमा गर्थेँ। अर्काको पसलमा काम गर्थेँ, नान छुनछुन गरिदिने गर्ने, गर्थ्यो। अहिले त अब कसैले कराउनु पर्दैन, आफ्नै पसलमा छ है। नानी खेल्छ ओर्छ, अब यतै खोल्छ ओर्छ, खायो भोक लाग्यो आउँछ खान्छ।
उनको सोच त्यतिमै अडेको छैन। आगामी दिनहरूमा भाडामा होइन, आफ्नै घर बनाएर आफ्नै घरमा नाम चलेको पसलको रूपमा स्थापित गराएर काम गर्ने र थप घर घडेरीहरू जोड्ने सोच बनाएकी छन् सिर्जना परियार।
हामी यहाँ त के अरे भाडामा बसेको छौँ होइन। अनि अब कति अब आफ्नै पसल भएपछि त आफ्नै हातमा सिप भएपछि त रोजगार भएपछि त कमाउँदै गएपछि त आफ्नो इच्छा हुन्छ नि घर घडेरी किनेर होइन घर बनाउने। त्यही हो, घर बनाएर लालबन्दीमा अब एउटा नाम चलेको पसललाई राम्रोसँगले चलाउने, घर घडेरी किन्ने बस्ने है, त्यही छ।
उनको सोचले साँच्चीकै पूर्णता पाउँछ नै, किनकि सोच अनुसारको काम गर्दै गइरहेकी छन्। जसले परिश्रम गर्छ त्यसले परिश्रमको फल अवश्य पनि प्राप्त गर्छ नै। उनको सफलताको कथाले साँच्चीकै धेरै व्यक्तिहरूलाई प्रेरणा प्रदान गर्ने नै छ। त्यसैले उनको सफलताको कथाबाट तमाम युवा पुस्ताहरूले केही पाठ सिक्नु जरुरी पनि छ। दर्शकवृन्द, तपाईँ अहिले नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम युवा सरोकार हेर्दै हुनुहुन्छ। युवा सरोकार कार्यक्रम प्रत्येक साताको शनिबार बिहान 8:30 बजे र पुनः प्रसारण मङ्गलबार बिहान 11:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको छ। त्यसैगरी युवा तथा खेलकुद मन्त्रालयको YouTube channel Ministry of Youth and स्पोर्ट्समा गएर जुनसुकै बेला पनि हेर्न सकिन्छ। हवस् त दर्शकवृन्द, आजलाई भने युवा सरोकार कार्यक्रममा छुट्याइएका विषयवस्तुहरू यति नै। अर्को साता नयाँ विषयवस्तुहरूको साथ तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कृष्ण डिसी लगायत हाम्रो सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।